हामीले नेपाली भूमिमा यो स्थानीय तहको निर्वाचन मात्रै होइन, विगतमा हामीले एउटा कालजयी सामन्ती युगलाई विदा गरेर नयाँ युगको पहिलो पाइला र नयाँ युगका लागि हामीले निर्माण गरेको संविधान कार्यान्वयनको पहिलो पाइला स्थानीय तहको निर्वाचन अगाडि बढाइरहेका छौँ। यति बेला मलाई सम्झना आइरहेको छ 2054को निर्वाचन, त्योभन्दा पहिला 49मा निर्वाचन हुँदा यहाँ नेपाली काङ्ग्रेसले आफ्नो असक्षमता, अक्रमण्यता देखाएर हाम्रो बुटोलको विकासलाई एउटा बाधाको रूपमा सिर्जना, एउटा बारको रूपमा उस सिर्जना थियो र हामीले त्यसलाई 54मा तोड्यौँ। र साबिक बुटोल नगर, साबिक मोतीपुर गाविस, साबिक सेमलार गाविसमा हामीले विजय प्राप्त गरेर एउटा योजनाबद्ध विकासको थालनी गर्यौँ। तर यी बाँकीका 15 वर्ष हाम्रा लागि जनप्रतिनिधिविहीन, जनताका आवश्यकताहरूको सेवा प्राप्त नगरेर छटपटाहटमा हामीले यी 15 वर्ष बितायौँ। तर त्यो हामीले थालनी गरेका योजनाबद्ध कामहरू क्रमिक रूपमा अगाडि बढिरहेका थिए। आज आवश्यकता छ ती तिनै तहमा हिजो यहाँ भोजप्रसादजीको नेतृत्वमा अगाडि बढेका कार्यक्रमहरू, हिजो मोतीपुरमा शालिग्राम अर्यालबाट अगाडि बढाइएका कार्यक्रमहरू र सेमलारमा प्रेम शर्मा काफ्लेको नेतृत्वमा हाम्रो टिमले अगाडि बढाएका कार्यक्रमहरू, त्यसपछि लगत्तै हामीले मान्य जितिसकेपछि आदरणीय हाम्रो नेता विष्णु पौडेलले आफू मान्य हुँदा, जलस्रोत मन्त्री हुँदा र अर्थमन्त्री र हाम्रो आदरणीय अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा सिङ्गो राष्ट्रको विकास, बुटोलको विकास लुम्बिनीसँग जोडेर यसको सामग्रिक विकासमा हामीले अगाडि बढाएका मेगा प्रोजेक्टहरू र यस मार्फत सुखी नेपाली समृद्ध नेपाल बनाउने हाम्रो पार्टीको नवौं महाधिवेशनको फैसला र हाम्रो कार्यभारलाई हामी स्थानीय तहबाट गर्ने योगदानमा रत्तिभर कमी हुन दिने छैनौँ र हाम्रो कामलाई हामी अगाडि बढाउनेछौँ। रहनुभएका सबै समाजशास्त्रीहरू, अर्थशास्त्रीहरू, सांस्कृतिक विदहरू, समाजका सबै बौद्धिक व्यक्तित्वहरू र यहाँका समुदायको उत्थानका निम्ति लाग्नुभएका समुदायका अभियन्ताहरू र यहाँ क्रियाशील राजनीतिक दलहरूलाई समेत समेटेर एउटा बृहत्तर बुटोल उपमहानगरपालिकाको गुरु योजना निर्माण गरेर त्यसलाई एउटा विकास दस्तावेज बनाइनेछ र त्यो साझा दस्तावेजका आधारमा आगामी 5 वर्ष, 10 वर्ष, 15 वर्ष बुटोललाई कहाँ पुर्याउँदैछौँ हामीले र बुटोलको समृद्धि कहाँ पुग्दैछ, बुटोलमा रहेको तिनाउ र दानवलाई अब यो अभिशाप होइन, वरदानको रूपमा, पर्यटकीय रूपमा, सौन्दर्यको रूपमा अगाडि बढाउने हाम्रा कार्यक्रम छन्। तपाईँहरूलाई यथावत थाहा छ। यहाँ रहेको अव्यवस्थित बसोबासलाई व्यवस्थित गरेर उहाँहरूको जीवनमा सिप, इलम र लगानी सहितको आर्थिक वृद्धि गर्ने र बुटोल सहरलाई बसौँ बसौँ लाग्ने र धेरै मानिसहरू आएर लामो समय बसेर यहाँ पैसा छोड्ने र हाम्रा सबैका जीवनस्तर, हाम्रो दैनिक जीवनस्तर माथि उठ्ने, पर क्यापिटा इन्कम माथि उठ्ने गरी समृद्धितर्फ अगाडि बढाउने योजना हामी अगाडि बढाउनेछौँ। र यो मेयरको उम्मेद्वार शिव सुवेदीको नेतृत्वमा गएको यो टिमले गरेका निर्णयले बुटोलवासी, नेकपा एमालेका सकल कार्यकर्ता, जनसङ्गठन र शुभेच्छुकहरूले कहिल्यै पनि शिर न्युनाउन नपर्ने, छाती चौडा र शिर उचा हुने निर्णय गर्नेछ। यो प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, अभिवादन।